नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। जनआवाज टिभी समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्कीको तर्फबाट। दर्शकवृन्द, यहाँहरू हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै आफ्नो गाउँठाउँको नाम पनि कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न तथा प्रकाशित भिडियोहरू हेर्न नभुल्नुहोला। साथै यहाँहरूको आसपासमा त्यस्ता कुनै पनि घटनाहरू भएको खण्डमा हामीलाई जानकारी गराउन नभुल्नुहोला। हामीहरू सधैँ तपाईहरूको साथमा हुनेछौँ। दर्शकवृन्द, आज पनि हामी पूर्णबहादुरको सारङ्गीले सिर्जना गरेको एउटा छुट्टै विरहको धुनको बारेमा पनि फेरि यहाँहरूको माझमा कुराकानी गर्न गइरहेका छौँ। त्यो बारेमा पनि यहाँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। पूर्णबहादुरको रूपमा प्रस्तुत विजय बराल यस चलचित्रमा एक धेरैचोटि रोएका छन्, तर तिनको आँखा न रसाउँछ न तिनले आँखाबाट आँसु नै खसाल्छन्। एक थोपा आँसु खसाल्न कन्जुसाइ गर्ने बरालको यो अभिनयभरि मेरो आँसु खसेन, बरु अन्त्यतिर प्रकाश सपुतले देब्रे आँखाबाट धरक्क आँसु झार्दा चाहिँ मेरो आँखा रसाएका थिए। दर्शकको आँसु झार्न सफल भएर मात्र चलचित्रलाई सफल मान्न सकिन्न। आँसु झार्न सक्नु सबल पक्ष होला, तर पूर्णबहादुरको सारङ्गीका केही दुर्बल पक्षहरू पनि छन्। यसले एउटा छुट्टै विरह ध्वनि गरेको छ। मुख्यतः यस चलचित्रले आमा महिला मातृभावप्रति ठुलो घात गरेको प्रतीत छ। गन्धर्व समुदायमा चल्दै आएको संस्कारमा परिवर्तन ल्याउन आमाको भूमिकामा प्रस्तुत बाटुली अञ्जना बराइली पहिलो नै जानु पर्थ्यो र बाउ पूर्णबहादुर चाहन्थ्यो छोरा कमलले पनि आफूले जस्तै सारङ्गी रेटेर पैसाले जीवन बाँचोस्, जडाउरीले आङ ढाकोस्, मागी ल्याएको अन्नले पेट भरोस्, पुर्खाको रीतलाई निरन्तरता दियोस्। तर आमा बाटुली चाहिँ प्रगतिशील विचारकी हुन्छे। छोरा स्वाभिमान बनोस्, स्कुल जाओस् र पढोस्, सहर पसोस् र उच्च शिक्षा ग्रहण गरोस्, रूढिवादी परम्पराबाट आफूलाई मुक्त पारोस्, आधुनिक जीवन बाँचोस् भन्नेमा जोड दिन्छे। समग्रमा बाटुली मातृसत्ता स्थापना गर्न खोज्छे। यहाँसम्म आउँदा नायिकालाई एउटी विद्रोही आमाको भूमिकामा उभ्याएर समग्र नारीप्रति न्याय दिलाएको छ। आमा बाको भूमिकाको सन्दर्भमा यति बेलासम्म चलचित्रले सन्तुलित गति लिएर अघि बढिरहेको देखिन्छ। तर पछि पूर्णबहादुर र बाटुली बीचको विचार बाझिन्छ। जब बाटुलीलाई पहिलो गएको प्रस्तुत गरिन्छ तब चलचित्रको गरिमा एकाएक गिरेको भान हुन्छ। बाटुली अर्कै एकजनाको प्रेममा फस्छे र सहर पस्छे। छोराको सुन्दर भविष्यको लागि उसले यस्तो निर्णय लिएकी हो। पितृसत्ताले उसलाई यस्तो निर्णय लिन बाध्य पारिन्छ। नायिकालाई एक्कासी यसरी प्रस्तुत गरिँदा पितृसत्तात्मक वाद हाबी भएको र आएको देखिन्छ। चलचित्र हेर्दै गर्दा कति सचेत महिलालाई यो त सिधै मातृद्रोह हो भन्ने लाग्यो होला। छोराको उज्जवल भविष्यको लागि बाटुली सहर पसेर गिट्टी कुट्न सक्थे, अरूको घरमा लुगा धुन सक्थे, होटलमा भाँडा माझ्न सक्थे, मकै पोल्न सक्थे, गुटखा साग चटपटे पानीपुरी बेच्न सक्थे। आमाले यसरी सङ्घर्ष गरेर छोरालाई पढाएको दृश्य चलचित्रमा देखाउन सकिन्थ्यो। या त पूर्णबहादुर र बाटुली दुवैको सल्लाहमा घर बेचेर वा सारङ्गी बेचेर दुवैजना सहर पस्न सक्थे। अनि छोराले उच्च शिक्षा पुरा गरेको भए बल्ल सन्ततिको भविष्यमा दुवै अभिभावकद्वारा सन्तुलित जिम्मेवारी निभाएको देखिन्थ्यो। बाआमा दुवैको सङ्घर्षले छोरा डाक्टर बनेर देखाएको भए बल्ल न्यायपूर्ण हुन्थ्यो। नर र नारी रथका दुई पाङ्ग्रा हुन् भन्ने हाम्रो समाजका सामाजिक मान्यता छ। तर यस चलचित्रमा नारीलाई नीच भावमा प्रस्तुत गरिएको प्रश्न देखिन्छ। चलचित्रमा महिला पाङ्ग्रालाई जबरजस्ती दुर्घटनामा पारेर पुरुष पाङ्ग्रालाई मात्र जीवन सङ्घर्षको बाटोमा बुढ्याउन खोजिएको छ। यहाँ प्रश्न उठ्न सक्छ, परिवर्तनको लागि के नारीले आफ्नो अस्मिता बेचेकै हुनुपर्छ त? कथावस्तुले मागेको उचित पात्रहरूको चयन भएको छ। नायक नायिका लगायत सबै पात्रहरूलाई सुहाएको छ। यस्तो कथावस्तुमा धीरज मगर, दयाहाङ राई, दिलीप रायमाझी, राजेश हमाललाई अभिनय गराएको भए सुहाउने थिएन। संवादमा रैथानेपन छ, वेशभूषामा मौलिकता झल्किन्छ। हलमा चलचित्र हेर्दै गर्दा निर्देशक महिला भइदिएको भए पूर्णबहादुरको सारङ्गीले कस्तो मोड लिन्थ्यो भनी म गम खान्छु। आमा जस्तो पूज्य व्यक्तित्वमा आँच आउने खालको भूमिका दिएको छ अञ्जना बराइलीलाई। यदि म बराइलीको स्थानमा हुन्थेँ भने नाइ यस्तो भूमिका निभाउन सक्दिनँ, बरु यस्तो गरौँ भनेर निर्देशकलाई सल्लाह सुझाव दिन्थे होला। बाटुली छोरालाई च्यापेर परपुरुषसँग भाग्छे। सहर जाने बाटो लाग्दै गर्दा छोरा अचानक आमाको हातबाट फुत्किएर घर फर्किन्छ र क्रिया बसेको बाउको काखमा लिपिक्क टाँसिन्छ। यो दृश्य देख्दा एक युवती अर्थात् छोरी दर्शकको मनमा कस्तो विचार जन्मिन्छ होला? सचेत युवती महिला आमाहरूमा यसले अवश्य नै नकारात्मक मानसिकता सिर्जना गरेको हुनुपर्छ म भन्छु। दर्शकवृन्द, यसरी मातृद्रोहको चित्रण गरिनु यो चलचित्रको प्रमुख दोष हो भने यसको अन्य दुर्लभ पक्षहरू पनि छन्। जसरी नारीप्रति निकृष्ट भावनाले यो चलचित्र अघि बढेको छ, त्यसै गरी हाम्रो समाजको एउटा वर्गलाई, जातलाई पनि नराम्रो देखाउने प्रयास गरिएको छ। त्यो कति बेला छ भने पूर्णबहादुर सारङ्गी भिरेर एउटा सत्सङ्गमा पुग्छन्। सत्सङ्ग बिटुलो पारेर को गुनासो गर्दै पुजारी उठेर पूर्णबहादुरलाई हप्काउँछन्। पुजारीले नै पूर्णबहादुरलाई निस्केर जा यहाँबाट भन्दै धकेलेको दृश्य देखाइन सकिन्थ्यो। टाउको रक्ताम्य हुने गरी पूर्णबहादुरलाई गर्ल्याम्म गलहत्याउन आदिवासी अनुहारका युवा प्रयोग गरिन्छ। त्यही भएर त्यही गम्भीर चोटको कारणले गर्दा पूर्णबहादुरले पछि आफ्नो स्वर गुमाउन पर्ने हुन्छ। हाम्रो समाजमा जातभात र छुवाछुत प्रथा एउटा वर्ग जातद्वारा लादिएको हो, तर त्यसको दण्ड सजाय दिने कार्य अर्को वर्ग जातबाट कार्यान्वयन गराइन्छ। मुख्यतः दुई दोष प्रष्ट रूपमा देखिँदै गर्दा त्यस्तै अन्य त्रुटिहरू पनि यस चलचित्रमा नभएका भने होइनन्। पूर्णबहादुरको सारङ्गी बजाउन निपुण देखिँदैनन्। पूर्णबहादुर सारङ्गी बजाउनमा निपुण देखिँदैनन्। तारमाथि उनका औँलाहरू मजाले खेलेका हुन्नन्। पूर्णबहादुरले छोरालाई सारङ्गी सिकाउँदा गजले जेठी, माइली, साइली र कान्छी तारलाई यसरी रेट्नुपर्छ, तारहरूलाई मुर्राहरूले यसरी तन्काउनुपर्छ भन्नेको भए वास्तविकता झल्किन्थ्यो। पटकथामा पञ्चायतदेखि गणतन्त्र कालभित्रको घटना हो भनेर राजनीतिको मसला छरिएको छ। पिछडिएका अशिक्षित गन्धर्वहरूको जीवनलाई चित्रण गर्दा राजनीतिक नछुवाइदिएको भए पनि चलचित्र राम्रै बन्थ्यो। बाटुली दुई जिउकी भएको दृश्य गजबले प्रस्तुत गरिएको छ। 9 महिनापछि बच्चा जन्मिन्छ। बाउले बच्चालाई हातमा लिँदाको दृश्य चाहिँ कपडाले बटारेको काठको मुढो जस्तो देखिन्छ। कम्तीमा बच्चाको अनुहार देखाइएको भए वास्तविकता जस्तो लाग्थ्यो। रैया विशेष महिलाले लगाउने चाँदीको काँडे बाला हो। गीतको बोलले नै भनेको छ रैया चाँदीको, तर बाटुलीले हातमा प्लास्टिकको चुरा देखाउँदै गाउँछिन्। रैया नै पहिरेर दोहोरी गाएको भए सान्दर्भिक हुने थियो। पूर्णबहादुरको सारङ्गी भनेर शीर्षक नै सरल र आकर्षित त लाग्छ, तर सोही अनुसारको कथावस्तु र अभिनयले गर्दा अब यो खाले चलचित्र बन्ने प्रचलन बस्ला जस्तो म देख्छु। 60को दशकमा जिइरहेको पूर्णबहादुरले चिठी पढ्न नजान्ने, साधारण पैसाको हिसाब किताब पनि राख्न नसक्ने पूर्णबहादुरलाई अति अशिक्षित देखाइनु समय सान्दर्भिक लागेन मलाई। दमको रोगले मृत्युवरण गरेको पूर्णबहादुरको बासम्मको पिँढीलाई अनपढ देखाएको भए बल्ल सुहाउँथ्यो कि। रुनलाई सशक्त मानिने नेपाली मानसिकता भए पनि दर्शक त्यसै रुँदैनन्। रुवाउनलाई धेरै मेहनत गरिएको छ। रोएर मात्र यो चलचित्र सफल भएको भने होइन, केही सबल पक्षले गर्दा यसलाई दर्शकले माया गरेका हुन्। छायाङ्कन उच्च स्तरको छ। विशेष गरेर रातको अँध्यारो होस् या कोठाभित्रको अँध्यारो, दुवै बेलाको दृश्यलाई दर्शक स्वयं समाहित भएको अनुभूति छ। ती धेरै दृश्यलाई पृष्ठभूमिमा धमिलो पार्दै मूल पात्रहरूको संवाद र अभिनयमा केन्द्रित गरेर प्रस्तुत गरिएको छ। यसले दर्शकलाई नाटक हेरेको जस्तो एक किसिमको रोमाञ्चकता पैदा गरिदिन्छ। परिवेशमा चरा, कुकुर, स्याल, किरा फट्याङ्ग्राका आवाज, खोलाको सुसाइ र हावाको बहकाइले सजीवता थपिदिन्छ। यसैगरी कथावस्तुले मागेको उचित पात्रहरूको चयन भएको छ। नायक र नायिका लगायत सबै पात्रलाई सुहाएको छ। यस्तो कथावस्तुमा धीरज मगर, दयाहाङ राई, दिलीप रायमाझी, राजेश हमाललाई अभिनय गराएको भए सुहाउने थिएन। संवादमा रैथानेपना छ, वेशभूषामा मौलिकता झल्किन्छ। अन्त्यमा जानेर गरिएका गल्तीहरू अवश्य छैनन्। अन्जानमा भएका यस्ता त्रुटिहरूलाई निर्देशकले अर्को चलचित्रमा सुधार्ने मौका छ। पूर्णबहादुरको सारङ्गी भनेर शीर्षक नै सरल र आकर्षित लाग्छ। सोही अनुसारको कथावस्तु र अभिनयले गर्दा अब यो खाले चलचित्र बन्ने प्रचलन बस्ला जस्तो म देख्छु। अब नेपालमा हेर्दै गर्नु कर्णलालको कल, अमरबहादुरको आरन, हर्कबहादुरको हलो, मनबहादुरको मादल, मूलवीरको मुरली, गजेन्द्रमानको गिटार, शङ्करदेवको शङ्ख, कमल प्रसादको कमल, कलम जस्ता, कमल प्रसादको कलम जस्ता नामधारी चलचित्र निकट भविष्यमा लस्कर लागेर आउने पक्कै छन्। आदरणीय दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गीले सिर्जना गरेको एउटा छुट्टै विरहको धुनको बारेमा मैले विशेष त केही कुराकानी गर्ने मौका मिलो र यहाँहरूको माझमा मैले कथाको माध्यमबाट जोडिने प्रयास गरेँ। हाम्रो भिडियोलाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लागिरहेको छ, अवश्य पनि आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूको गाउँठाउँमा हरेक घटनाक्रममा जोडिएका हरेक कथाहरू, हरेक घटनाहरूलाई हामी सामु पुर्याउन सक्नुहुनेछ। सधैँभरि हामी यहाँहरूको साथमा रहनेछौँ। यहाँहरूको समय शुभ बितोस्। धन्यवाद।